रोल्पामा भाङ खेती परम्परादेखि नै स्थानीय किसानको जीविकाको आधार बनेको छ। यो बहुउपयोगी बालीले आर्थिक समृद्धिदेखि सांस्कृतिक पहिचानसम्मलाई जोडेको छ, तर कानुनी जटिलताले यो खेतीको सम्भावनामाथि प्रश्न उठाइरहेको छ।
नेपालको पहाडी जिल्ला रोल्पामा भाङ खेती परम्परादेखि नै ग्रामीण अर्थतन्त्रको मेरुदण्ड बनेको छ। थवाङ, मिरुल, उवा, गाम र सेरम जस्ता क्षेत्रमा यो बालीले किसानको जनजीवनमा ठूलो परिवर्तन ल्याएको छ।
लोक्टा चाहिँ भाङको धागोको रूपमा चाहिँ बाहिर जान्छ। यति सबै काम लाग्ने भएको हुनाले यो अति उपयोगी छ। राज्यबाट चाहिँ वञ्चित गरिनु हुँदैन भन्ने लाग्छ मलाई।
आफ्नो आवश्यकता दुई पैसा आम्दानी होइन, अब धागो काटेर त्योदेखि अब कसै बुन्नेले बोल्लाहरू पनि बुन्छ गाउँघरमै पनि होइन भने अब धागोको अहिले तपाईँको यो 450-500सम्म यो धागोको एक किलोमा त्यसमा खरिद भयो दुई पैसा आम्दानी गराउनलाई। अनि त्यसको फल उत्पादन गरेर त्यो तेल साटेर कसैले चामल तेल साटेर आफ्नो गुजारा चलाउनको लागि चाहिँ अब त्यो लगाइन्छ।
भाङ खेतीले रोल्पाको सांस्कृतिक र आर्थिक जीवनलाई जोडेको छ। यो बालीबाट कपडा, तेल र अन्य सामग्री बन्छ, जसले स्थानीय समुदायलाई आत्मनिर्भर बनाएको छ।
यो भाँगोको बारेमा अहिले जति छलफल चलिरहेको छ, यो हाम्रो सन्दर्भमा यो चाहिँ धेरै यहाँको किसानहरूको लागि चाहिँ एउटा मेन आर्थिक स्रोतको मूल ऊ नै हो, बाली नै हो।
सरकारले भाङलाई गाँजासँग जोडेर गैर कानूनी मानेको छ, तर यो गलत हो। भाङ बहुआयामिक बाली हो, जसलाई गाँजाको नकारात्मक छविबाट अलग गर्न किसानको आग्रह छ।
यो अब अहिले भाङलाई अन्तर्राष्ट्रिय रूपमा पनि यसरी लिगल जस्तै चाहिँ भावनाले नेपाल सरकारले पनि इगल बनाउने भन्ने चाहिँ त्यो संसदमा टेबल भइरहेको सुनिन्छ होइन। यो भयो भनेदेखि हाम्रो यस्ता पहाडी भूगोलहरू चाहिँ निकै यसले पनि केही किसानहरूको मान्छेको जीवनमा चाहिँ आय स्रोतको निर्माण गर्ने खालको चाहिँ उत्पन्न हुन्छ।
गाँजालाई लागु औषध मानेर भाङ खेतीमाथि प्रतिबन्ध लगाइएको छ, तर गाँजा खेती नियमन र व्यवस्थापन विधेयक 2076 संसदमा विचाराधीन छ। एक अध्ययन अनुसार नेपालको 12% भूभाग भाङ खेतीका लागि उपयुक्त छ। रोल्पाका किसान यो खेतीलाई कानूनी मान्यता दिएर देशभर प्रवर्धन गर्न माग गर्छन्। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।